PNP Media for unlimited entertainment and news.
Nepal प्रहरीले पूर्व डीआईजी तथा सांसद नवराज सिलवाललाई पक्राउ गर्ने भएको छ। किर्ते गरेको आरोपमा मुद्दा दायर भइसकेकाले पक्राउ गर्नुपर्ने निष्कर्षमा प्रहरी पुगेको हो। प्रहरी प्रमुख प्रकाश अर्यालले सिलवाललाई पक्राउ गर्ने निर्देशन दिइसकेका छन्। अर्यालले ललितपुर प्रहरीलाई तत्काल सिलवाललाई पक्राउ गर्न निर्देशन दिएका हुन्। सर्वोच्च अदालतले आदेश अनुसार आफूहरूलाई सिलवाललाई पक्राउ गरेर अनुसन्धान गर्न बाध्य भएको अर्यालको तर्क छ। मुद्दा दर्ता भइसकेकाले पक्राउ गरेर अनुसन्धान गर्नुको विकल्प नभएको भन्दै अर्यालले पक्राउका लागि निर्देशन दिएको बुझिएको छ। प्रहरीले पूर्व डीआईजी एवं ललितपुर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नवराज सिलवालमाथि किर्ते मुद्दामा अनुसन्धान सुरु गरेको हो। सिलवाल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएको छ। सरकारले जयबहादुर चन्दलाई प्रहरी प्रमुख बनाएपछि तत्कालीन डीआईजी सिलवाल आफूलाई आइजिपी बनाउन माग गर्दै सर्वोच्च अदालतमा गएका थिए। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको पूर्ण इजलासले चन्दको नियुक्ति बदर गर्नुको साथै कार्य सम्पादन मूल्याङ्कनमा धेरै अङ्क ल्याउनेलाई प्रहरी प्रमुख बनाउन आदेश दियो। आदेश अनुसार सरकारले प्रकाश अर्याललाई प्रहरी प्रमुख बनायो। त्यसमा पनि असन्तुष्ट सिलवाल फेरि सर्वोच्च गए, तर प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली नेतृत्वको पूर्ण इजलासले उनको मागदाबी अस्वीकार गर्यो। आइजिपी बन्न नपाएपछि एमाले प्रवेश गरेका सिलवाल ललितपुर 1बाट चुनाव जितेर सांसद बनेका छन्। तर सांसद पदको शपथ ग्रहण नहुँदै उनी विरुद्ध अनुसन्धान सुरु भएको छ। उनी सांसद बन्न पाउँदा नपाउँदै सर्वोच्चले फैसलाको पूर्ण पाठ सार्वजनिक गर्यो, जसमा सिलवालले बुझाएको र लोकसेवाबाट प्राप्त कार्य सम्पादन मूल्याङ्कनमा फरक फरक अङ्क देखिएको भन्दै यसमा संलग्नमाथि छानबिन गरी कारवाही गर्न आदेश दिएको थियो।